एउटा ऐतिहासिक दिन हो, किनभने हामीले ती भाटाहरू, ती ढोकाहरू हामीले खोलेका छौँ। यति बेला केही प्रश्नहरू उठ्ने गरेका छन् कि यो वाम गठवन्धन अधिनायकवाद ल्याउनका लागि हो, यो वाम गठबन्धनले हामी सबैलाई ऋण पार्छ, अनेक ढङ्गले कुराहरू गर्ने गरिएको छ। म के भन्न चाहन्छु भने यो गठवन्धन यो मुलुकमा राजनीतिक स्थायित्व दिनका लागि हो। 25 वर्षमा 30वटा प्रधानमन्त्री हुने व्यवस्थालाई बदल्नका लागि हो। 6-6 महिनामा प्रधानमन्त्री बन्ने, 3-3 महिनामा मन्त्रीहरू फेरिने व्यवस्था बदलिएर 5 वर्ष एउटाले सरकार चलाएर मुलुकको स्थायित्व स्थापना गर्नका लागि हो यो वाम गठवन्धन। यस कारणले यो गठवन्धन मुलुकको विकास र स्थायित्वका लागि हो। म अनुरोध गर्न चाहन्छु, अब वाम गठवन्धन भयो, आत्तिनु पर्दैन। आत्तिने त ती मान्छेहरू पर्छ जो जो 3-3 महिनामा मन्त्री बनाउनका लागि अनि 5 वर्षमा 4 पटक प्रधानमन्त्री बन्नका लागि तयार भएर बस्छन्, तिनीहरू मात्रै आत्तिनु पर्ने हो। सबै नेपाली जनताले विगतको अभ्यासबाट के थाहा भइसकेको छ भने जबसम्म राजनीतिक स्थायित्व हुँदैन, जबसम्म राजनीतिक स्थिरता हुँदैन, जबसम्म एउटा सरकार स्थायी सरकार बन्दैन, त्यो बेलासम्म, त्यो नबन्दासम्म मुलुकको प्रगति हुन सक्दैन। हामीले घोषणापत्रमा धेरै कुरा लेख्ने गरेका छौँ पहिला पनि, तर ती घोषणापत्रहरू किन कार्यान्वयन भएनन्, कसलाई समात्ने हो, किन कार्यान्वयन भएन भनेर, किन कार्यान्वयन हुन सकेनन् भने राजनीतिक स्थायित्व भएन। हामीले सरकार यदि 5 वर्ष चलाउने हो भने, यदि यो गठबन्धनले 5 वर्ष सरकार चलाउने हो भने यो विगतको 25 वर्षमा भएको विकासभन्दा धेरै विकास 5 वर्षमा गर्नेछ र संसारका अरू देशको नजिक पुग्नेछ। हाम्रो नजिकै छिमेकी भारत र चीन छ। देश कमजोर हुँदा छिमेकीले हेपेका छन्, छिमेकीको हस्तक्षेप परेको छ। हामीले बाह्य हस्तक्षेपलाई चुपचाप सहनु परेको छ। किन? किनभने राजनीतिक स्थायित्व भएन। पटक पटक सरकारहरू बदलिए। त्यस कारणले हामीले स्थायित्वको लागि सबल सरकार दिएर छिमेकीको हस्तक्षेप, चाहे त्यो दक्षिणको होस्, चाहे उत्तरको होस्, चाहे नाकाबन्दी होस्, जेसुकै होस्, देशलाई परास्त गर्न सक्ने सरकार दिन चाहन्छौँ, देशलाई बलियो बनाउन चाहन्छौँ। यस अर्थमा यो गठवन्धन भएको छ। तपाईँहरूलाई थाहा छ, जब जब वामपन्थीहरू सरकारमा आउँछन्, चाहे मनमोहन अधिकारी प्रधानमन्त्री होस् हुँदा होस्, चाहे माधव नेपाल हुँदा होस्, चाहे प्रचण्ड कमरेड हुँदा होस्, चाहे केपी ओली प्रधानमन्त्री हुँदा होस्, चाहे झलनाथ खनाल प्रधानमन्त्री हुँदा होस्, जहिले जहिले वामपन्थीहरू सरकार बनाउँछन्, यो देश निर्माण गर्ने छाँट ल्याउँछन्, तर 9 महिनाभन्दा बढी कसैलाई टिक्न दिँदैन। त्यस कारणले 5 वर्षसम्म हामीले सरकार बनाएर यो देशको मुहार फेर्नु छ, यो देशलाई समृद्ध बनाउनु छ, यो देशलाई विकसित बनाउनु पर्नेछ। तपाईँहरूलाई थाहा छ, हामीले आज राष्ट्रिय गौरवका आयोजनाहरूलाई अगाडि बढाएका छौँ, हुलाकी राजमार्गलाई अगाडि बढाएका छौँ। हामीले 3वटै एयरपोर्टहरू, Pokhara airport, Bhairahawa airport, Nijgadh airport निर्माण गर्ने काम अगाडि बढाएका छौँ। हामीले मध्य पहाडी राजमार्गलाई अगाडि बढाएका छौँ। सबैभन्दा ठुला सिँचाइ आयोजना सिक्टा रानी जमरा आयोजनाहरू अगाडि बढाएका छौँ। हामीले धेरै अप्टिकल फाइबर बिछ्याएका छौँ, उत्तर दक्षिण नाकाहरू बनाएका छौँ। तपाईँहरूलाई थाहा छ, कोरलादेखि भैँसलटनसम्म जोड्ने प्रदेश नम्बर 4 को उत्तर र दक्षिण जोड्ने राजमार्ग निर्माणको काम अगाडि बढाएका छौँ। यी कामहरूलाई अधुरो राख्न हुँदैन, यी कामहरू पुरा हुनुपर्दछ। यदि यी राष्ट्रिय गौरवका हामी वामपन्थीहरू मिलेर अगाडि बढाएको यो राष्ट्रिय गौरवका आयोजनाहरू, यो विकासको अभियानलाई हामीले अगाडि बढायौँ भने यो देशले काँचुली फेर्नेछ, यो देश परिवर्तन हुनेछ, यो देश समृद्ध हुनेछ। यस अर्थमा हामी एक भएर आएका छौँ। हामी समाजवादतर्फ जान चाहन्छौँ, हामी न्याय र समतामूलक समाज निर्माण गर्न चाहन्छौँ, हामी कम्युनिस्ट हौँ, हामी लोकतान्त्रिक पनि हौँ, हामी देशभक्त पनि हौँ। यस अर्थमा हामीले समाजवाद निर्माण गर्नु छ, समृद्ध देश निर्माण गर्नु छ। जति बेला गठबन्धन बन्ने कुरा चल्दै थियो, प्यासी कमरेड र म सँगै थियौँ। अनि प्यासी कमरेडले सँग मैले भने, कमरेड असाध्यै खुसीको कुरा। त्यति बेला प्यासी कमरेडले भन्नुभएको थियो, वास्तवमा भन्ने हो भने नेपालमा नेपाली जनताहरू कम्युनिस्टहरू एक हुन् भन्ने चाहन्छन्, हामी छुट्टिएर बसेका छौँ। जब एक हुन्छ त्यति बेला उहाँले भन्नुभएको थियो, यो जिन्दगीको सबैभन्दा खुसीको क्षण हो नेपालका जनताले। मलाई लाग्दछ कमरेड प्यासी मात्रै होइन, हामी सबै नेपाली सर्वहारा श्रमजीवी जनताको खुसीको क्षण हो। आज शहादत प्राप्त गर्ने, बलिदान गर्ने शहीदहरूको पनि सम्मान भएको दिन हो। हामीले जुन संकल्पका साथ यो देशमा न्याय, समानता, स्वतन्त्रता र समृद्धि ल्याउँछौँ भनेका थियौँ, त्यो ल्याउने कामको नोमिनेसन आज भएको छ। अब यहाँ मात्रै होइन, देशभरि नोमिनेसन भएको छ। अब आदरणीय कमरेडहरू, आदरणीय जनसमुदायहरू, हामीले स्थानीय सरकार बनायौँ। वामपन्थीहरूको अत्याधिक बहुमतको स्थानीय सरकार बनेको छ। अब प्रदेशको सरकार पनि वामपन्थीको बन्नेछ, केन्द्रीय सरकार पनि वामपन्थीको बन्नेछ। त्यसपछि यो देशको मुहार परिवर्तन हुनेछ। र म प्रतिद्वन्द्वी साथीहरूलाई के मात्रै भन्न चाहन्छु भने, नआत्तिनुहोस्। घोषणापत्रमा वामपन्थीहरूलाई गाली गरेर केही पनि काम छैन। यदि प्रजातन्त्रको कुरा गर्नुभयो भने काङ्ग्रेसभित्रको प्रजातन्त्रभन्दा हजार गुणा राम्रो प्रजातन्त्र छ वामपन्थीभित्र, एमालेभित्र, माओवादीभित्र। त्यस कारणले शेरबहादुरजीले प्रजातन्त्र बर्बाद हुने भयो, अधिनायक आउने भयो भन्ने कुराको केही पनि अर्थ छैन। म यति मात्रै कुरा भन्न चाहन्छु, हाम्रो यो गठबन्धन शान्तिका लागि हो, हाम्रो यो गठबन्धन न्यायका लागि हो, स्वतन्त्रताका लागि हो, समानताका लागि हो, लोकतन्त्रलाई संस्थागत विकास गर्नका लागि हो, समाजवादमा जानका लागि हो, जनताको राज स्थापना गर्नका लागि हो। धन्यवाद।